गुड मर्निङ दर्शकवृन्द, नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदा चाहिँ the morning so लिएर हामी उपस्थित भइसकेका छौँ। हामी अर्थात् को-होस्ट शेषराज भट्टराई विशेष परिस्थितिले उपस्थित हुन सक्नु भएन। म निमा काफले the morning so लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु र पुनः यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। हामीलाई सोमबारदेखि शुक्रबारसम्म the morning so हेरेर साथ र सहयोग गरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आजको दिन पनि हामी विभिन्न विषयवस्तु, विशेष गरेर राजनीतिक माहौल के छ भन्ने विषयमै रहेर कुराकानी गर्ने जानकारी गराउँछौँ। The morning सोमा आज हामीले समसामयिक विषयवस्तुलाई नै मुख्य विषयवस्तु बनाएका छौँ र समसामयिक विषयवस्तुको कुरा गर्दाखेरि यति बेला सत्ता गठबन्धन र प्रतिपक्ष दल बीच के भइरहेको छ भन्ने कुराहरू महत्त्वपूर्ण रूपमा उठिरहेको छ। अर्थात् सरकार बन्छ, नयाँ सरकार गठन हुन्छ अथवा चाहिँ मन्त्री हेरफेर हुन्छ भन्ने खालको यो दुईटा कुरामा यति बेला बहस भइरहेको छ र बहस मात्रै होइन, शीर्ष नेताहरूको दौडधुप पनि यसैमा चलिरहेको हामीले देखिरहेका छौँ र यसै विषयमा रहेर बैठकहरू पनि बसिरहेका छन्। राजनीति माहौलले कता कोल्टे फेर्छ भन्ने प्रसङ्ग पनि यति बेला चलिरहेको छ र यो कोल्टे फेर्ने प्रसङ्गमा फेरि पनि राजनीतिक अस्थिरता अथवा भन्नुपर्दाखेरि सरकारको अस्थिर प्रेजेन्सले के स्थायी निकास दिन्छ त भन्ने खालको प्रश्न पनि फेरि अर्कोतर्फ उठ्छ। हामी यही प्रश्नको सेरोफेरोमा पनि रहेर आज अलिकति कुराकानी गर्छौँ र यति मात्रै होइन, युवा जमातले के खोजिरहेको छ, युवाहरूले के भनिरहेका छन्, राजनीतिभित्र पनि सम्भावना बोकेर आफूलाई अटाइरहेका युवाहरूले के खोजिरहेका छन् त अथवा कस्तो खालको राजनीति प्रणालीलाई स्थापित गर्न खोजिरहेका छन् भन्ने प्रसङ्ग पनि आज हामी कोट्याउँछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीले गेस्टलाई पनि निम्त्याइसकेका छौँ र आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ चिरपरिचित नाम सुनिता बराल। अनराष्ट्रियको केन्द्रीय सदस्य हुँदै उपाध्यक्षदेखि अध्यक्षसम्मको कार्यभार सम्हालेर राजनीतिलाई नजिकबाट छाम्नु भएको, त्यसै गरेर गत इलेक्सनबाट सांसदको रूपमा अर्थात् प्रतिनिधि सभाको सांसदको रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको सांसद सुनिता बराल आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ। एक युवा नेता सांसदले नेपाली राजनीतिलाई नजिकबाट छाम्दै गर्दा, संसदमा उभिँदै गर्दा र पार्टीको जिम्मेवार भूमिकामा पनि रहेर हेरिराख्दाखेरि के के देख्नुभयो, के के पाउनुभयो, के के हुन्छ, यो विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुनिताजी।
धन्यवाद।
आरामै हुनुहुन्छ होला?
ठिक छु।
राजनीति रङ्गाएको छ, रङ्गाएसँगै यति बेला प्रश्न उठिरहेको छ, के हुन्छ, मन्त्रीमण्डल हेरफेर हुन्छ अथवा चाहिँ नयाँ सरकार चेन्ज हुन्छ?
अब यो 24 घन्टा यताको विकसित घटनाक्रम हेर्दा दुईटा सम्भावना खुला रहेको पाउँछु मैले। तर हामीलाई थाहा छ राजनीतिमा सम्भावनाहरू सधैँ खुला रहन्छन् र निर्णय हुनुपूर्व अनुमान गर्ने कुरा चाहिँ हाम्रो जस्तो अभ्यास भइरहेको राजनीतिक घटनाक्रममा धेरै ठोकुवा गरेर भन्न सक्ने स्थिति पनि हुँदैन। तर केही न केही परिवर्तन होला भन्ने लाग्छ।
स्ट्यान्ड बाई राखेका कुराहरू पनि त होला नि, के भनिएको छ, केही जानकारी गराइएको छ अलिकति? तपाईँ त नजिक नै हुनुहुन्छ।
होइन, अब हाम्रो पार्टी नेकपा एमालेको पनि सचिवालयको बैठक बसिरहेको छ अहिले। पार्टीले हामी चाहिँ नेकपा एमाले सबै खालका निर्णयहरूमा र प्रक्रियाहरूमा संस्थागत निर्णय गरेर अगाडि बढ्ने कुरा हो, त्यो निरन्तर छँदै पनि छ। त्यसकारणले पार्टीको निर्णयप्रति हामी सबै जवाफदेही बन्ने कुरा नै हो हाम्रो विषय। त्यसो हुँदा पार्टीका निर्णयहरूप्रति हामी सदैव तयारै छौँ। अहिलेलाई यति नै भनौँ।
विशेष गरेर अब यो सरकार बन्ने नबन्ने भन्ने कुराहरू अलिकति अगाडि फर्केर हेर्ने हो भने 13-14 महिना अगाडि एमालेसँग माओवादीको एउटा गठबन्धनको रूपमा अगाडि आउँदै गर्दा पछि एकाएक राजनीति माहौल यस्तो भयो कि चेन्ज धेरै कुराहरू भयो र प्रतिपक्षको भूमिकामा नेकपा एमाले बस्नु पर्यो।
हजुर,
के देख्नुहुन्छ राजनीतिमा यही सम्भावना, अस्थिरता हैन, फेरि पनि फेरि स्थायी सरकारको हामी माग गरिरहेका हुन्छौँ, एज अ लिडर भन्नुपर्दाखेरि तपाईँले यसलाई चाहिँ एनालाइसिस कसरी गर्नुहुन्छ सुनिताजी?
पक्कै पनि हामीले देशका लागि चाहिएको विषय, देशका लागि चाहिएको भन्दै गर्दा देश आफैमा अमूर्त कुरा होइन, नेपाली सबै नागरिकका लागि चाहिएको र नागरिकको प्रतिनिधिका रूपमा हामी सबैलाई चाहिएको विषय चाहिँ देशमा स्थायित्व हो र स्थायित्व मार्फत विकास र समृद्धि हो। यो तरिकाका सरकार परिवर्तन भइरहने घटनाक्रमले हामीलाई खुसी पनि दिँदैन, सन्तुष्टि पनि दिँदैन। सन्तुष्टि यानि कि हामीले हाम्रा अपेक्षित कामहरू गर्न सक्दैनौँ। तर मुख्य कुरा के हो भने राजनीतिक विषयहरू चाहिँ नीतिगत सन्दर्भसँग जोडिन्छन् र मुख्य रूपमा राज्य सञ्चालन गर्नका लागि नीतिगत विषय नै प्रधान रहन्छ र सरकार सञ्चालन गर्न बसेका व्यक्तिहरूका बीचमा वैचारिक एकरूपता भएन भने त्यो राजनीतिक यात्रालाई डोर्याउनका लागि चाहिँ परिपक्व ढङ्गले काम गर्न सकिँदैन कि भन्ने चाहिँ मेरो बुझाइ हो। आज भइरहेको सन्दर्भसँग जोडिएर अस्थिरताका र विभिन्न आयामका घटनाक्रमहरू हेर्दा र अहिले आजको दिनसम्म अहिलेको समयसम्म सरकार सञ्चालन गरिराख्नुभएका राजनीतिक दलहरूको उपस्थिति र उहाँहरूका कार्यशैली हेर्दाखेरि पनि यहाँनिर वैचारिक एकरूपतामा ग्याप भएका कारणले हामीले अपेक्षित परिणाम दिन सकेनौँ कि, त्यसकारणले यो विषयलाई चाहिँ रिभ्यू गर्नुपर्छ कि भन्ने लाग्छ।
विशेष गरेर प्रतिपक्षी सांसदहरू तपाईँहरूले नै एक प्रकारले विभिन्न मन्त्रीहरूको राजीनामा माग गरेर चाहिँ संसदमा नाराबाजी गरिराख्नु भए अनुसार नै जवाफ दिनका लागि भनेर सभामुखले रुलिङ पनि गर्नुभएको छ प्रधानमन्त्रीलाई र सम्भवतः आज जवाफ दिने कुराहरू पनि छ र यो पूर्व बैठक बसिरहेका कुराहरू छन्। प्रक्रिया पद्धति सही गलत हो भनेर हामीले प्रश्नहरू गर्दै गर्दा नि सुनिताजी, विशेष गरेर तीन मन्त्रीको यहाँहरूले चाहिँ राजीनामाको माग गरिराख्नु भएको थियो, जसमा चाहिँ स्वास्थ्य मन्त्री, त्यसै गरेर प्रकाश ज्वाला, त्यसै गरेर सुदन किराँती लगायतका व्यक्तिहरूको कुरा गर्दा पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ हामीले विशेष गरेर दुई मन्त्रीहरूलाई अलिक बढी एमाले फोकस गरेको हो कि र माओवादीकोलाई चाहिँ अलिक नदेखाएको हो कि भन्ने खालको आशय पनि देखिरहेको छ। यो कता न कता पोलिटिक्स र सरकार बन्ने नबन्ने प्रक्रियासँग सन्दर्भिक छ अथवा सान्दर्भिक छ?
यो विषय चाहिँ राजनीतिक आयामसँग भन्दा पनि घटनाक्रमसँग बढी जोडिएको छ र नेकपा एमाले प्रतिपक्षमा भएकै कारणले राजीनामा मागेको भन्दा पनि घटनाक्रमले जवाफदेही बनाउनका लागि, घटनाक्रमसँग जोडिएका सन्दर्भहरूसँग जोडेर जवाफदेही बनाउनका लागि र न्याय सुशासन स्थापित गर्ने नजिर चाहिँ जिम्मेवारीका आधारमा हुँदैन, व्यक्तिको गुण र दोषका आधारमा हुन्छ भन्ने कुरा स्थापित गर्नका लागि माग गरिएको हो। स्वास्थ्य मन्त्रीको राजीनामाको सन्दर्भ हामीलाई प्रष्ट नै छ। उहाँ चाहिँ अख्तियारमा मन्त्री, एउटा मन्त्री, जिम्मेवार मन्त्रीले हाम्रो जस्तो राजनैतिक अभ्यासलाई पनि हामीले नकार्न सक्दैनौँ। त्यो भूमिकामा रहेर उहाँसँग जोडिएका विभिन्न भ्रष्टाचारका विषयहरूलाई हामीले कति सही ढङ्गले निष्कर्षमा पुर्याउन सक्छौँ। त्यसकारणले उहाँले त्यो निष्कर्षमा नपुग्दासम्म चाहिँ मन्त्रीको जिम्मेवारीबाट बाहिर रहनुपर्छ भन्ने कुरा हो। प्रकाश ज्वाला मन्त्रीज्यूको विषय त हामी सबैलाई थाहा नै छ। बालकुमारी घटना जुन चाहिँ दुखद रूपमा दुईजना युवाहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो घटनाको सन्दर्भसँग जोडिएर सरकारले बनाएको एउटा चाहिँ समितिले पनि त्यो निष्कर्ष दिइसकेपछि उहाँ नैतिक रूपमा पनि त्यसमा बस्न मिल्दैन भन्ने घटनासँग हो भने पर्यटन मन्त्रीको सन्दर्भमा पनि उहाँलाई सँग जोडिएका घटनाक्रम छँदै नै छन्। त्यसकारणले यो सन्दर्भमा चाहिँ म के मात्रै भन्न चाहन्छु भने नेकपा एमाले गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने गर्छ। आज प्रतिपक्षी दल हुनुका नाताले संसदमा जनताका आवाजहरू बोल्ने कुरा हाम्रो दायित्व हो, सत्तापक्ष हुँदा पनि बोल्ने दायित्व हो। तथापि सत्तापक्ष मौन रहँदाखेरि संसद सुनसान हुने र जनताका विषयहरू उल्लेख नहुने परिस्थिति निर्माण गर्नु हुँदैन भन्ने चेतनाका साथ नेकपा एमाले यो विषय उठाइरहेको।
तपाईँ राम्रो बोल्नुहुन्छ, सधैँ सुनिरहँ जस्तो लाग्छ होइन, अहिले पनि राम्रो बोलिरहनु भएको छ।
धन्यवाद।
तर समस्या हामी यो एउटा मर्निङ भाइब्समा पनि छौँ सुनिताजी, विशेष गरेर फेरि पनि यही पोलिटिकल चेन्ज फेन्जकै कुराहरूमा हामी अलिक बढी फोकस हुनुपर्ने कुराहरू गर्दै गर्दाखेरि अब मन्त्री परिषद पुनर्गठन र राष्ट्रसभा निर्वाचन चाहिँ असहयोग र अविश्वास बढेका कारणले गर्दाखेरि सत्ता गठबन्धन नै यति बेला गम्भीर सङ्कटमा परेको प्रसङ्ग एकातिर उठिरहेको छ भने अब टिआरसी लगायतको विषय, त्यसै गरेर अब राष्ट्रिय सभा अध्यक्षमा सपोर्ट गर्ने कुराहरू लगायतका कुराहरू अथवा मन्त्रीमण्डल विस्तारमा सहयोग गर्ने कुराहरू, यी सबै कुराहरू एमाले यति बेला गरिराख्दाखेरि फेरि पनि एमाले सत्तामा जान खोजिरहेको छ भनेर भन्यो भने के हुन्छ?
हजुर, सत्तामा जान नखोज्ने नेकपा एमाले चाहिँ हामी कहिले सरकारमा जाँदैनौँ भनेर त भन्दैन। अनुकूलता, परिस्थिति र सम्भावनाहरू सधैँ खुला नै छन्। एउटा राजनीतिक दल हुनुको नाताले र अहिले हाम्रो राज्य व्यवस्थालाई हेर्दाखेरि सरकारमा जाने कुरा र जान खोज्ने कुरा स्वाभाविक घटनाक्रम अन्तर्गत पर्छ। तर तपाईँले भन्नुभएको जस्तो यो टिआरसीको विषयसँग जोडेर सरकारमा जान खोजेको या अरू घटनाक्रमसँग जोडेर सरकारमा जान खोजेको भने होइन। टिआरसीमा हाम्रो मत प्रष्ट छ। जो पीडितहरू हुन्, पीडितहरूलाई द्वन्द्वको बेलाको पीडासँग जोडिएका या द्वन्द्वको बेलाका घटनाक्रमसँग जोडिएका विषयहरू फरक पाटोबाट हेर्नुपर्छ भने द्वन्द्वका समयमा तर आपराधिक घटनाहरूसँग जोडिएका विषयहरूलाई चाहिँ फरक पाटोबाट हेर्नुपर्छ। यी दुईटै पक्षलाई जस्तो द्वन्द्वको समय थियो भनेर एउटा प्रहरीमा काम गरिरहेको व्यक्ति ऊ आफ्नो विधामा घरमा गएको बेलामा पनि ऊ चाहिँ पीडित हुनु परेको छ या उसका चाहिँ विभिन्न घटनाक्रमसँग जोडिनु परेको छ या मेरो त्यो घरको एउटा कुनै घरको व्यक्ति या छोरा या छोरी प्रहरीमा या आर्मीमा या अरू कतै त्यति बेला चाहिँ विशेष गरेर त्यो टार्गेटेड क्षेत्र थियो, त्यस कारणले मैले उल्लेख गरेको। त्यो परिवारको कुनै सदस्य एउटा विशेष काम क्षेत्रमा छ भनेकै आधारमा उसको घरमा रहेको दिदीबहिनी आमा चाहिँ दुर्व्यवहारमा पर्नु परेको, हिंसामा पर्नु परेको, यस्तो घटनालाई चाहिँ हामीले द्वन्द्वसँग जोडेर हेर्न मिल्दैन, त्यति बेलाको विषयसँग हेरेर जोडेर हेर्न मिल्दैन। त्यसकारण अपराधलाई अपराध नै भनौँ र अन्यायलाई चाहिँ हामीले अन्यायमा परेकालाई चाहिँ न्याय दिने कुरामा लागौँ भन्ने नेकपा एमालेको मान्यता हो र त्यो विषयमा हामी प्रष्ट छौँ। यो विषय कुनै सरकार निर्माण या अनिर्माणसँग जोडिँदैन। हामीले नै पटक पटक अझ भनिरहेका छौँ यो विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ र पीडितहरूलाई न्याय दिउँ। तर पीडितलाई न्याय दिँदै गर्दा पीडकहरू उम्किन चाहिँ नपाउन् भन्ने कुरा मात्रै हाम्रो विशेष प्राथमिकताको विषय हो भने अरू विभिन्न सन्दर्भ, राजनीतिक घटनाक्रम र सन्दर्भसँग जोडेर, समयक्रमसँग जोडेर र हाम्रा चाहिँ निरन्तरतासँग जोडेर आउने पदीय जिम्मेवारीका विषयहरू र सरकार निर्माणसँग जोडेर आउने सम्भावनाहरूलाई त अब एउटा जिम्मेवार राजनीतिक दल हुनुका नाताले सरकारमा बसेर काम गर्ने कुरालाई अझ बढी विकास, सुशासन, समृद्धिसँगका योजनालाई परिष्कृत गर्न सक्ने सम्भावना छँदै नै छ। त्यो बाहेक अरू विभिन्न सन्दर्भसँग आफ्नो पोजिसनलाई थप बलियो बनाउने, आफ्नो उपस्थितिलाई बलियो बनाउँदै प्रभावकारी बनाउन खोज्ने त यो अभ्यासको कुरा नै भयो, यसमा धेरै लुकाउनु पर्ने कुरा नै छैन।
नेतृत्वले कसरी हेर्ने हो भन्ने कुराहरू पनि आउँछ सुनिताजी।
हजुर
अब विशेष गरेर पार्टी अध्यक्ष केपी ओलीको माइन्डसेटकै कुराहरू आउँछ यति बेला होइन।
हजुर
नजिकबाट तपाईँले त नियाली पनि राख्नु भएको छ उहाँको सबै कुराहरू, पोलिटिक्सलाई विशेष गरेर यति बेलाको राजनीति, उहाँको माइन्डसेटलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
हजुर। यति बेला अब मैले अनुभूति गरेको चाहिँ के हो भने अध्यक्षको मात्रै नभनौँ, हुन त अध्यक्षज्यू निर्णायक त हुँदै हो, अध्यक्षज्यू मार्फत नेकपा एमालेकै विश्लेषण चाहिँ के हो भने यो 14 महिना केही दिन बिताइसकेको सरकार हुँदै गर्दा निर्वाचित 3 तहका जनप्रतिनिधिहरू हामीसँग छन्। त्यति हुँदै गर्दाखेरि पनि जनताले सुशासनको अनुभूति गर्न नपाउने स्थिति, विकासको चाहिँ सन्दर्भलाई गतिशील बनाउन नसकेको स्थिति, जनजीविकाका विषयलाई चुस्त दुरुस्त रूपमा सम्बोधन गर्न नसकेको स्थितिले निराशा थपेको छ र त्यो स्थितिलाई परिवर्तन गर्नुपर्छ, जनताले राज्य भएको अनुभूति गर्न पाउनुपर्छ भन्ने कुराको त्यो हुटहुटी नेकपा एमालेलाई चाहिँ छ।
र विशेष गरेर यो हुटहुटीले नै सरकारमा गएर सबै समाधान हुन्छ भन्ने खालका कुराहरू त एकातिर होला नि तपाईँहरूको एङ्गलबाट होइन।
हजुर
तर फेरि समर्थन साथको कुरा गर्दै गर्दाखेरि 14 महिना अगाडि माओवादीसँग मिलेर बनेको सरकार होइन, फेरि अविश्वासका कारण धर्मराएको अवस्था भनेपछि राजनीतिमा विश्वास गरिहाल्न सक्ने वातावरण यति बेला कोही नभइरहेको अवस्थामा विशेष गरेर बालकोट दौडधुप अथवा बालुवाटार दौडधुपलाई चाहिँ तपाईँ एज एउटा युवा नेताले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, मैले अघि पनि भने राज्य सञ्चालन गर्ने कुराको चाहिँ कार्यक्रमिक योजना र व्यवस्थित खाका चाहिन्छ र त्यो खाकामा रहेर काम गर्दाखेरि हामीले प्रष्ट रूपमा र खुला रूपमा भनेका छौँ, सकारात्मक कामसँग जोडेर हामीले समर्थन गर्छौँ भने कमजोरीलाई खबरदारी गर्छौँ भनेर। र यो यो सरकार सञ्चालनसँग जोडिएको पाटो भयो भने आज नेताहरूका भेटघाटका घटनाक्रम चाहिँ सधैँभरि सरकारसँग जोडिएका मात्रै हुन्छन् भन्ने त होइन, निरन्तर भेटघाट त भइरहेकै छ। त्यसको विभिन्न कानुन निर्माणका सन्दर्भहरूदेखि लिएर जनजीविकाका सन्दर्भ पनि हुन्छन् हैन। तर मैले अघि पनि भने र फेरि पनि सत्य कुरा के हो भने र हामीले खोजेको कुरा के हो भने व्यवस्थित कार्यक्रमिक योजना र प्रष्ट नीतिगत व्यवस्था सहितको स्थायी सरकार नै आजको आवश्यकता हो। यसका लागि चाहिँ मेहनत गर्नु पर्ने ठाउँमा नेकपा
त्यो एमाले पूर्णता दिन्छ।
एमाले व्यवस्थित कार्ययोजना सहित काममा आफूलाई प्रस्तुत गर्ने कुरामा चाहिँ अब्बल छ भनेर भन्नका लागि हिचकिचाउनु पर्दैन। तपाईँले भन्नुभएको जस्तै यो सरकार निर्माण हुँदाका अघिल्ला समयहरूमा जति बेला नेकपा एमाले पनि सहभागी थियो त्यति बेलाकै सार्वजनिक गरिएको चाहिँ साझा नीति तथा कार्यक्रम हेर्दाखेरि पनि, कार्यक्रमिक योजना हेर्दाखेरि पनि र आजको सरकार, त्यो सरकार परिवर्तन भए पछाडिको सरकारले गरेका अभ्यासहरूलाई हेर्दा पनि धेरै भिन्नता हामीले पाउँछौँ तथ्यकै आधारमा कुरा गर्दा। त्यसकारण तथ्यलाई विश्लेषण गरेर आवश्यकताका आधारमा नीति कार्यक्रम बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ नेकपा एमाले अहिलेका नेपालमा भएका राजनीतिक दलहरूका तुलना गर्दाखेरि व्यवस्थित छ।
हामी बडो आम सन्दर्भ प्रश्नमा यति बेला छलफल गरिरहेका छौँ।
हजुर,
विशेष गरेर सत्ता बाहिर बस्दाखेरिको एउटा माइन्डसेट हैन, सत्तामा जाँदाखेरिको अर्को माइन्डसेट के रहेछ? तपाईँ संसदभित्र छिरेको अब त एक वर्ष क्रस भएर अगाडि बढ्नुभयो हैन, यो 14-15 महिनाको यो जुन तपाईँले देख्नुभयो नि, के पाउनुभयो, के फरक हुँदो रहेछ बाहिर र भित्र?
बढी भइसक्यो। हजुर
के तत्त्वले चाहिँ कतिपय अवस्थामा यो काम गर्छौँ भनेर छिरेकाहरूले पनि काम गर्न नसक्ने वातावरण हैन, कतिपय कुराहरूमा बाहिर जति सजिलो छ भित्र अप्ठ्यारो भन्ने कुराहरू, तर भित्र फेरि सजिलो छ बाहिर अप्ठ्यारो भन्ने कुराहरू हामीले एउटा बिम्बको रूपमा यहाँ प्रश्न गरिरहेका छौँ।
हजुर हजुर।
के लाग्दो रहेछ, के हुँदो रहेछ?
सरकारमा भएरै त एज अ सांसद उपस्थित हुने धेरै समय पाइएन, त्यस कारणले धेरै अनुभूति छैन। प्रतिपक्षमा त हामी अलि समय भइसक्यो, केही अनुमान र केही विश्लेषण गर्न सक्ने समय प्राप्त छ। तर मलाई के लाग्छ भने हामीसँग अभ्यासमा चाहिँ कमजोरी छ, त्यस कारणले अपेक्षित परिणाम दिन नसक्ने कुरामा यहाँ पनि काहीँ न काहीँ हामीले सच्याउनुपर्छ भन्ने लाग्छ। हामी प्रशासनिक क्षेत्र र नीतिगत क्षेत्रलाई सन्तुलित ढङ्गले अगाडि लिएर जाने कुरामा चुकिरहेका हुन्छौँ। अभ्यास र नीति, प्र्याक्टिस र पोलिसीलाई ब्यालेन्स गरेर ड्राइभ गर्न सकेन भने चाहिँ लिडर सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो दुईटा काममा चाहिँ हाम्रा नेताहरू, यसमा यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि हाम्रो प्रशासन त्यही नै हो, स्थायी प्रशासन, त्यससँग जोडिएका हाम्रा नीतिगत व्यवस्थाहरू र राज्य सञ्चालनका बनाइएका नीतिहरू चाहिँ प्रशासन मार्फत कार्यान्वयन हुने हुन् हैन। त्यस कारणले त्यो बीचको सन्तुलित चाहिँ गति अगाडि बढेको छैन। अर्को कुरा चाहिँ व्यक्ति र नेतृत्वकर्ताले पनि धेरै विषय निर्णायक बनाउँछ भन्ने कुराको अनुभूति चाहिँ छ। आज हामी लगभग 14 महिना पार गर्दै गर्दा सांसदहरूले कहिले पनि अनुभूति गर्नै पाइएको छैन कि संसदमा उठाएका शून्य समय, विशेष समय या आफ्नो समय लिएर राखिएका विषयहरू सम्बोधन गर्नका लागि नेतृत्वकर्ता, सरकारका नेतृत्वकर्ता मन्त्रीहरू या प्रधानमन्त्रीले दिनुभएका उहाँहरूको जवाफै नआउने, जवाफ दिइहाले पनि त्यो विषय कार्यान्वयनमा गएको अनुभूति छैन। त्यस कारणले नेतृत्वकर्ता कति योजनाबद्ध छ भन्ने कुराले पनि फरक चाहिँ पार्दो रहेछ। आजको अनुभूतिलाई हेर्दा हामीले केही अभ्यासमा परिमार्जन गर्न अत्यन्तै जरुरी देख्छु मैले चाहिँ। र अर्को कुरा, हामीले थप संसदलाई जवाफदेही बनाउनका लागि चाहिँ नेतृत्वकर्ता थप क्रियाशील पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ र योजनामा काम गर्ने अभ्यासमा पनि जानुपर्छ।
पक्कै पनि। र आजको सायद मागहरू पनि यिनै होलान्। यति भनिराख्दाखेरि नि हामी सम्झ्यौँ विक्रम सम्वत 2029 साल फागुन 21 गते। तपाईँ त झापाबाट पनि बिलङ गर्नुहुन्छ।
हजुर,
झापा भन्ने बित्तिकै सुखानी काण्ड याद हुन्छ, जुन चाहिँ आजै घटना भएको थियो, अर्थात् फागुन 21 गते, जहाँ चाहिँ तपाईँहरू जस्तै परिवर्तनकारीहरू जो चाहिँ समाज परिवर्तन गर्नुपर्छ, धेरै कुराहरू परिवर्तन गर्नुपर्छ, समानता समताको हक स्थापित गर्नुपर्छ भनेर आन्दोलनमा होमिनु भएको थियो र झापा विद्रोहको एउटा नामबाट उहाँहरू अगाडि परिचालित हुनुहुन्थ्यो।
21 गते।
तर उहाँहरूको हत्या भयो फागुन 21 गते, विशेष गरेर सुखानीको जंगलमा नेत्र घिमिरे, रामनाथ दाहाल, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ। त्यो बेलादेखि अहिलेसम्म निरन्तर धेरै परिवर्तनहरू भए, तर फेरि पनि त्यो खालको अपेक्षा, त्यो खालको जुन खोजिएका थिए आज पनि पुरा नभएको गुनासो उठिरहेको छ। कसरी सम्झिनुहुन्छ त्यहाँदेखि यहाँसम्म?
पक्कै पनि झापाको एउटा पहिचान नै विद्रोहको पहिचान जस्तो छ। आजको दिनमा पनि परिचय गर्ने सन्दर्भमा नयाँ मान्छे भेट्दा पनि म झापा भन्यो भने चाहिँ एउटा विद्रोहको प्रतीक या त्यो जुझारुपन हुन्छ नि, अहिलेको समयमा हेर्दा जुझारुपन, त्यति बेला हेर्दा विद्रोहको कुरा होला, त्यसरी स्मरण गर्नुहुन्छ या परिचित हुनुहुन्छ भने त्यति बेलाको सन्दर्भ त असाध्यै पेचिलो पनि थियो होला र त्यो महत्त्वका हिसाबले पनि असाध्यै महत्त्वपूर्ण थियो। मैले चाहिँ आज बिहानै आफ्नो सामाजिक सञ्जालमा ती महान शहीदहरूलाई सम्झना पनि गरेकी थिएँ। तपाईँको यो तपाईँ मार्फत फेरि स्मरण गर्ने मौका पाउँदा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। साँच्चै धेरै झापाली हुनुका नाताले मात्रै होइन, एउटा नेपाली नागरिक हुनुका नाताले पनि उहाँहरूलाई स्मरण गर्दाखेरि हामी धेरै कुरा सम्झिने र असाध्यै बढी जिम्मेवार हुनुपर्छ भन्ने कुराको अनुभूति चाहिँ हुन्छ। हिजोको त्यो उहाँहरूको समयमा गरिएका साहसिक कदमहरू नभएका भए आज हामी यो व्यवस्थामा हुन्थ्यौँ कि हुँदैनथ्यौँ भनेर स्मरण गर्दा धेरै सम्भावना चाहिँ नहुने पनि हुन सक्थ्यो। घटनाक्रमहरूले समयका मागले हामीलाई निरन्तरता त दिन्छ, तर परिवर्तन भने विशेष योगदानका आधारमा मात्रै हुने गर्छ। त्यसकारण उहाँहरूको त्यो अतुलनीय योगदानलाई आज हामीले परिपक्व समयका कारणले बनायौँ, तर अभ्यास र परिवर्तनका चाहिँ अझ पनि विषयहरू बाँकी छन् भन्ने लाग्छ। किनभने त्यो त्यति बेलाकै चेतना, समतामूलक समाज निर्माण गर्ने, सबैलाई बराबरीको उपस्थितिमा देख्ने, जुन चाहिँ हामीले संविधानमा त केही समय पछाडि भए पनि लेख्यौँ समाजवाद उन्मुख व्यवस्था भनेर, तर हामी आज कुन ठाउँमा छौँ भने आज पनि बाजुरामा चामलका लागि लाइन लाग्नुपर्ने अवस्थामा छौँ। हामीले एकदम दुःखद रूपमा चाहिँ सुनिरहेका आज पनि छोरीहरू सुरक्षित नहुने ठाउँमा छौँ। आज पनि कामको आधारमा समान ज्याला पनि दिन नसक्ने अवस्थामा छौँ। यी लगायतका यस्ता घटनाक्रमहरू अझ पनि हाम्रो समाजमा छन्। यो चाहिँ घटना विशेषसँग भन्दा पनि हाम्रो समाजको मनोविज्ञानसँग र सामाजिक अभ्याससँग जोडिएका विषयहरू पनि हुने विषय। त्यसो गर्दा आज हामी झापा विद्रोहलाई, सुखानीका शहीदहरूलाई स्मरण गर्दै गर्दा हामीले उहाँहरूले दिनुभएको, उहाँहरूले विश्वास गर्नुभएको बाटोमा अझ धेरै लामो श्रृङ्खलामा काम गर्न बाँकी छ भन्ने कुराको जिम्मेवारी अनुभूति हुन्छ।
र यी धेरै ती तमाम समस्याहरू जुन चाहिँ आशा भरोसा विशेष गरेर पछिल्लो समय युवाहरूबाट अथवा तपाईँहरूबाट जुन राखिराख्नु भएको छ र त्यही आशा र भरोसा विश्वास केही कुराहरूलाई हेर्ने हो भने तपाईँहरू यति बेला संसदमा पनि हुनुहुन्छ र प्रतिनिधित्वको सवालको कुरा गर्दाखेरि राम्रो प्रतिनिधित्व पनि गरिराख्नु भएको छ। चाहेको कुराहरू सबै गर्न सकिँदो रहेछ कि रहेनछ? किनभने आज पनि हामी बाजुराकै दुःखका कुराहरू गरिरहेका छौँ, कर्णालीका बाटाका कुराहरू गरिरहेका छौँ, चामलका कुरा गरिरहेका छौँ, सुत्केरीका स्वास्थ्यका कुराहरू गरिरहेका छौँ। अब त हामीले धेरै नयाँ इनोभेटिभ कुराहरू गर्नुपर्ने बेला थियो नि, तर समस्या फेरि पनि यो 30 वर्षको राजनीतिमा जे जे हिजोको दिनमा कुरा गरिरहेका थियौँ आज पनि हामी त्यही कुरा गरिरहेका छौँ। के गाह्रो हुँदो रहेछ परिवर्तन गर्छु भनेर संसद छिरिसकेपछि ती तमाम कुराहरूलाई एकै रातमा निमिट्यान्न पार्न नसकिने के के कारण कडीहरू हुँदो रहेछन्?
पक्कै पनि यो परिवर्तन त आकस्मिकतामा कहिले पनि हुँदैन, योजनामा हुन्छ। योजना चाहिँ कति परिपक्व बनायौँ भन्ने कुराले र त्यसलाई नेतृत्वकर्ताले कति प्रतिबद्ध भएर कार्यान्वयन गरेको छ भन्ने कुरा नै निर्णायक हुन्छ। आज हामी जति धेरै फराकिलो दायरामा कुरा गरे पनि नीतिगत व्यवस्था र उसले लिएको आइडियोलोजी के हो र त्यो आइडियोलोजीलाई कति न्याय गरेको छ भन्ने कुरासँग जोड्यौँ भने धेरै कुराको निष्कर्षमा हामी पुग्न सक्छौँ। आज 30 वर्ष यता केही भएन त भनेर समीक्षा गर्न थाल्यौँ भने फेरि पनि समयलाई न्याय गरिँदैन, धेरै परिवर्तन भएको छ। तर साँच्चै आजको समयले माग गरे जति गर्न सक्यौँ त भन्यो भने हामीले गर्न सकेका छैनौँ। यो चाहिँ मैले हिजो म विद्यार्थी राजनीतिमा हुँदाखेरिको एउटा परिस्थिति थियो, त्यति बेला माग्ने मात्रै या आवाज उठाउने मात्रै भूमिकामा थिएँ भने हजुर आज संसदमा गएर त्यो माग पुरा गर्ने या नीतिगत व्यवस्थालाई चाहिँ आफ्नो सहभागिता जनाउने ठाउँमा पुग्दै गर्दाको अनुभूति चाहिँ हामीले हाम्रा देशभित्रका विभिन्न परिस्थिति, हाम्रो स्रोत साधनको अवस्था, हाम्रो भौतिक परिस्थिति, मूलत हाम्रा योजनाबद्ध कामसँग जोडिएका व्यवस्थित चाहिँ कार्यक्रमहरू, यी विविध समस्याहरूसँग जोडेर एउटा नेतृत्वकर्ताले आफूले अपेक्षित परिणाम दिन नसक्ने एउटा व्यवस्था।
सडक आन्दोलन, सडक तताउने।
अर्को चाहिँ फेरि पनि म दोहोऱ्याएर पटक पटक किन भन्न खोजिरहेकी छु भने यो चेन्ज गर्नै जरुरी छ। हाम्रो अभ्यासमा चाहिँ परिवर्तन गर्न जरुरी नै छ। आजभन्दा 30-40 वर्षको अभ्यास आज त्यो निरन्तरता आवश्यकता हो कि होइन भनेर विश्लेषण गर्ने र परिमार्जन गर्ने कुरामा चाहिँ तयार नहुने या त्यो पाटोलाई चाहिँ नहेर्ने जुन हाम्रो मनोविज्ञान छ नि, यो चाहिँ परिवर्तन गर्नुपर्छ। समयको चाहिँ महत्त्व र समयसँग गरिएको त्यो ग्याप चाहिँ हामीले अर्को कुनै पनि कुराले पुरा गर्न सक्दैनौँ। त्यसकारण आजको दिन गयो भने त गयो नि त, तर आज हामीले यो दिनलाई कसरी उपयोग गर्ने भन्ने कुराको चाहिँ व्यवस्थित योजना चाहिन्छ। हाम्रा कार्यशैलीहरू यस्तो धेरै, यो मैले मूलत नीतिगत नीति बनाउने ठाउँसँग जोडेर भनिरहेकी छु, यति धेरै लामा या झन्झटिला हैन गर्नै परे अनिवार्य कामहरू त्यो चाहिँ कानुन बनाउने कुरामा कम्प्रोमाइज गर्नुपर्छ भनिरहेको छैन, तर प्रक्रियागत कुरामा सरकारवाला व्यक्तिहरूसँगको सहभागितामा बलियो कानुन बलियो बनाउने कुरा भन्दा हाम्रा प्रक्रिया हिजोका अभ्यासका निरन्तरताहरूलाई मात्रै बढी अल्मलिने कुरामा बढी हामी छौँ कि भन्ने कुराको अनुभूति चाहिँ मलाई पटक पटक हुन्छ र यो कुराले झकझकाइरहेको छ क्या।
यो चाहिँ पक्कै पनि संसदभित्र त यी कुराहरू होलान् होइन, तर कतिपय अवस्थामा पार्टीभित्रै पनि हुन्छ नि कुरा सुन्ने नसुन्ने प्रवृत्तिका कुराहरू, कतिपय संवेदनशील विषय उठाइराख्दाखेरिका त्यसलाई महत्त्वका कुराहरू कसरी लिएको छ भन्ने कुराहरू के पाउनुहुन्छ त्यो भित्र चाहिँ कस्तो हुन्छ?
हजुर, हो, पार्टीभित्र पनि अब व्यक्तिको पनि अलि अलि अर्थ चाहिँ हुन्छ फेरि हैन, यो एकदम टु बी अनेस्ट व्यक्ति कति धेरै आफ्नो विषयलाई राख्न सक्ने छ या स्वाभाविक छ हाम्रो अभ्यासमा नेतृत्वसँगको उसको सामिप्यता कतिको छ हैन, त्यो कुराले पनि अर्थ त राख्छ।
हो नि, जुन तपाईँलाई डर छैन।
मलाई अब त्यति धेरै अप्ठ्यारो छैन भनौँ न, तर पनि आजको ओभरअल राजनीतिक अभ्यासमा हेर्दाखेरि केही सिनियर जिम्मेवारीमा रहनुभएका नेताहरूले भर्खर आउँदै गरेका व्यक्तिहरूका चाहिँ नयाँ कुराहरू छन् या उसले पनि कुनै विषयमा चाहिँ हामीले भन्दा राम्रोसँग बुझेको होला भनेर सरल तरिकाले आत्मसात गर्ने त्यो एप्रिसिएसनको तरिका हुन्छ नि, त्यो चाहिँ अझ पनि गाह्रो चाहिँ छ।
हजुर, यी गाह्रो साह्रो अप्ठ्यारो विषयमा हामी फेरि आउँछौँ। तपाईँको अन्य राष्ट्रव्यूदेखि सांसदसम्मको यात्रामा पनि थोर बहुत कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। The morning सोमा हामी छौँ र कुराकानी गरिरहेका छौँ अहिलेको राजनीति परिदृश्य कतातर्फ फर्किरहेको छ, के छ अवस्था, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग सांसद यसै गरेर लामो समयदेखि विभिन्न राजनीतिक पृष्ठभूमिमा रहेर काम गरिराख्नु भएको सुनिता बराल हुनुहुन्छ। पुनः उहाँलाई स्वागत गरौँ। पुनः स्वागत छ सुनिताजी यहाँलाई। ब्रेकमा जानुभन्दा अगाडि मेनस्ट्रिम पोलिटिक्स के कस्तो भइरहेको छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। थोरै तपाईँसँग आऊ। केन्द्रीय सदस्य राष्ट्रव्यूको केन्द्रीय सदस्य, सचिवालय सदस्य, उपाध्यक्ष, अध्यक्ष सबै भूमिकाहरू निर्वाह गरिसक्नुभयो र विद्यार्थी आन्दोलनमा लामो समय आफ्नो जीवन पनि दिनुभयो। विभिन्न विषय मुद्दामा अघि यहाँले ब्रेकमा जानुभन्दा अगाडि अलिकति छुनु पनि भएको थियो। सजिलो रहेछ कुराहरू उठाउन कतिपय अवस्थामा भन्दैन, तर अब नीति निर्माण तह संसद छिर्दै गर्दाखेरि सांसदको जिम्मेवारीमा बस्दा केही परिधिहरू पनि रहेछन् भन्ने यो आत्मसातलाई कसरी फर्केर हेर्नुहुन्छ? त्यो जर्नी र यो जर्नीलाई तुलना गर्नु पर्दाखेरि के भन्नुहुन्छ?
त्यति बेला समस्या पहिचान गरे पुग्थ्यो र त्यो पनि सजिलो थिएन। फेरि समस्या पहिचान हुने कुरा र त्यसलाई उद्घोष गर्ने कुरा, बाहिर ल्याउने कुरा पनि सजिलो थिएन। आज चाहिँ समाधान दिने ठाउँमा छु। त्यो कानुन निर्माण मार्फत र कार्यक्रम मार्फत समाधान दिने ठाउँमा छु र हामीसँगका अभ्यासहरू र हाम्रो स्रोत साधन मूलत त्यो बीचको ग्यापका कारणले गाह्रो बनेछ, तर इच्छा शक्ति भयो भने गर्न सकिन्छ भन्ने विश्वास पनि छ। त्यसकारण मूलत शैक्षिक क्षेत्रलाई राम्रो नबनाइकन, शैक्षिक क्षेत्र समृद्ध नबनिकन देशको समृद्धिको परिकल्पना जुन हामीले हाम्रो पार्टीले त अझ बढी खुला रूपमा भनेको छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने कुराको लक्ष्य हो भनेर, त्यसमा मेरो चाहिँ मान्यता के छ भने हामीले आज 12 कक्षासम्मको विद्यालय शिक्षा भनेका छौँ। त्यो 12 कक्षासम्मको शिक्षा हासिल गरिसक्दा एउटा व्यक्ति दक्ष रूपमा ऊ आफ्नो जीवन बाँच्न सक्ने सिप सहितको एउटा नागरिकको रूपमा निर्माण भएन भने हामीले परिकल्पना गरेको समृद्ध नेपालको लक्ष्य पुरा हुँदैन। त्यसकारणले शिक्षा क्षेत्रका मूलत शिक्षा क्षेत्रका विविध विषयहरूलाई हामीले समृद्ध बनाउनु पर्नेछ। आज विश्वविद्यालयहरू विज्ञ उत्पादन गर्ने थलो हुनुपर्ने, सर्टिफिकेट मात्रै दिने एउटा व्यक्ति उत्पादन गर्ने जस्तो जुन हाम्रो अनुभूति छ, 100% त नभनौँ तर अधिकांश त्यस्तो खालको देखिएको छ। त्यो विषयलाई पनि परिवर्तन गर्नुपर्नेछ। अब एक्सपर्टहरू खोज्नु पर्यो भने चाहिँ नेपालको युनिभर्सिटीको जस्तो अन्त पाइँदैन भन्ने नबनाइकन हामीले समृद्धिको लक्ष्यलाई पुरा गर्न सक्दैनौँ।
पक्कै पनि तपाईँ पनि टियुको एउटा विद्यार्थी, लामो समय त्यहाँ पढ्नुभयो, भर्खरै मात्रै भाइस चान्सलर नियुक्तिको प्रक्रियाहरू आए, राजनीतिकरणका कुराहरू आए, के हुँदो रहेछ एउटा राजनीतिकरणमा बेसी नियुक्त हुँदै गर्दाखेरि त्यसले पार्ने दूरगामी प्रभावको कुरा गर्दा के देख्नुभयो?
हजुर,
अहिले त तपाईँ अब एउटा लिडरको रूपमा हुनुहुन्छ, त्यहाँको विद्यार्थी हुँदै गर्दाखेरि के के खालका समस्याहरू हुन सक्छन् अथवा के के खालका सम्भावनाहरू देखिन सकिँदो रहेछ?
राजनीतिकरणलाई चाहिँ मैले यो एकदम चलन चल्तीमा भनिने गरेको जस्तो विषय टिप्पणी गर्दैन। राजनीतिकरण भनेको दलीय आबद्धताले चाहिँ उसको व्यक्तित्वलाई नै क्षयीकरण गर्छ भन्ने जस्तो भाष्य जुन समाजमा निर्माण गरिन्छ, जुनसुकै पार्टीको चाहिँ सामिप्यता भए पनि त्यो कुरालाई चाहिँ मैले जस्ताको तस्तै आत्मसात गर्दिनँ। तर मुख्य कुरा के हो भने आज हामीले विश्वविद्यालयहरूमा पठाउँदै गरेका जिम्मेवार व्यक्तिहरू, किनभने यो हाम्रो नीतिगत व्यवस्था नै सरकार निर्माणसँग जोडिएर सरकारले नियुक्ति गर्ने विषयसँग जोडिएको भएर त्यो सन्दर्भलाई चाहिँ उसले हिजो या भोलि कुन दललाई आफ्नो मत जाहेर गर्छ, प्रदान गर्छ भन्ने भन्दा पनि आज जिम्मेवारीप्रति जवाफदेही कति छ भन्ने कुरासँग जोडेर हेर्नुपर्छ। त्यो चाहिँ सबै सार्वजनिक पदका व्यक्तिहरूले गर्ने हो। आज प्रधानमन्त्री कुन पार्टीको हुनुभयो भन्ने कुराले उसले दिने सुशासन, उसले दिने जिम्मेवारीको भूमिकामा फरक पर्नु हुँदैन भन्ने जस्तै मन्त्री चाहिँ एउटा पार्टीबाट निर्वाचित भएर आउने कुरा त स्वाभाविक छ, तर मन्त्री भएपछि उसले चाहिँ सम्पूर्ण देशभरिको त्यो कार्यक्षेत्रसँग सम्बन्धित कामप्रति जवाफदेही बन्नुपर्छ भन्ने जुन मान्यता राखिन्छ, त्यस्तै विश्वविद्यालयमा पनि नेतृत्वकर्ताका रूपमा भाइस चान्सलर हुँदै गर्दा उसले हिजो के मान्यतालाई आत्मसात गर्थ्यो या उसको आइडियोलोजिकल मान्यता के हो भन्दा पनि उसको एकाडेमिक प्रोग्राम के हो र उसको त्यो प्लानिङ के छ भन्ने आधारमा चाहिँ बढी त्यो मूल्याङ्कन गरिनुपर्छ। त्यो चाहिँ हामीले हाम्रा कामले पनि र त्यसमा चाहिँ दुईटै पक्ष तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। म के कुरामा विश्वास गर्दिनँ भने जुनसुकै व्यक्ति पनि आफ्नो कार्यक्षमतालाई उसले कुशलतापूर्वक सम्पन्न नगरौँ भन्ने त कसैले पनि चाहेको हुँदैन, त्यो जुनसुकै क्षेत्रको व्यक्ति होस् होइन। तर हामीले त्यसका लागि राजनीतिक तौरबाट वातावरण निर्माण गरिदिने कुरामा चाहिँ मूलत राजनीतिक दलको नेतृत्वहरू चाहिँ संवेदनशील हुनुपर्छ र मैले परिणाम दिने गरी काम गर्नुपर्छ भन्ने कुरामा व्यवस्थित योजना बनाउने कुरामा चाहिँ शैक्षिक क्षेत्रका नेतृत्वकर्ताले गर्नुपर्छ। त्यहाँभित्र देखिने आजको समस्यालाई मैले अलि विश्लेषण गरेर पहिचान गर्नुपर्दा हाम्रा विश्वविद्यालयहरूमा असाध्यै ठुलो ग्याप छ, प्र्याक्टिस र पोलिसीमा असाध्यै ठुलो ग्याप छ। कस्तो भने त्यहाँ बन्ने कार्यक्रमहरू, त्यहाँका बनेका पाठ्यक्रमहरू, त्यहाँ बनेका कोर्सका चाहिँ विषयहरू आजको देशको आवश्यकता हो कि होइन भन्ने कुरामा विश्वविद्यालयले रिसर्च नगरे कसले गर्छ त? विश्वविद्यालयले फाइन्ड आउट गरेको विषय चाहिँ राज्यले आत्मसात नगरे राज्य अन्त कहाँबाट त्यो विषय लिन्छ त होइन? तर हाम्रा विश्वविद्यालयहरू रिसर्च ओरिएन्टेड बनाउनका लागि चाहिँ अझ धेरै मेहनत गर्नुपर्नेछ। त्यसकारण विश्वास छ र शुभकामना पनि छ अहिलेको भिसी सरलाई यो एकदमै चौतर्फी चर्चाको बीचबाट उहाँ नियुक्ति हुनुभएको छ। थोर बहुत चाहिँ प्रतिस्पर्धा पनि भनिएको छ यसमा, अब यसको धेरै छलफल नगरौँ उहाँको नियुक्ति भइसकेका कारणले।
हो,
तर त्यो विश्वास, जनविश्वास चाहिँ के हो भने आज विश्वविद्यालय निर्माण गर्नका लागि एउटा दक्ष व्यक्ति गएको छ भन्ने खालको जुन विश्वास छ त्यसलाई उहाँले न्याय गर्नुपर्छ। त्यो न्याय चाहिँ यति बेला मात्रै हुन्छ जति बेला विश्वविद्यालयबाट दक्ष व्यक्तिहरू, विज्ञ व्यक्तिहरू निर्माण हुने थाले भन्ने कुराको सन्देश जान्छ र ती दक्ष व्यक्तिहरू र त्यहाँ गरेका अनुसन्धानका विविध विषयहरू राज्यको नीतिगत क्षेत्रमा बसेका व्यक्तिले आत्मसात गरेर अगाडि बढ्न पाइयोस् भन्ने शुभेच्छा पनि छ।
सायद यही कारण हुनुपर्छ। तपाईँ विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आउनुभयो र तपाईँले त्रिभुवन विश्वविद्यालयलाई पनि नजिकबाट हेर्नुभयो, विद्यार्थीको नाताले पनि हेर्नुभयो, एउटा चाहिँ इमर्जिङ नेतृत्व अथवा लिडर अथवा नेताको रूपमा पनि तपाईँले हेरिराख्नु भएको थियो, छामिराख्नु भएको थियो। सायद त्यही शिक्षा आवश्यक छ देशलाई, त्यो पनि तालाबन्दी बेगरको शिक्षा हैन, आन्दोलन बेगरको शिक्षा, यी धेरै शिक्षाहरूबाट चाहिँ युवाहरूलाई पलायन हुनबाट रोक्नुपर्छ भन्ने खालका कुराहरूमा तपाईँहरू अलि बढी संवेदनशील, सायद त्यही पृष्ठभूमिले काम गर्यो होला। तपाईँले डे टु डे त्यो देख्दै गर्दाखेरि महसुस गर्नुभयो होला त्यसको ग्राभिटीलाई, र विशेष गरेर यही कारणले गर्दाखेरि 2028 सङ्घीय शिक्षा ऐनको कुरा गर्दाखेरि तपाईँको मन्तव्यलाई सम्झिन्छु, यसैसँग रिलेटेड रहेर तपाईँले बोल्नु पनि भएको थियो संसदमा।
हजुर हजुर, संसदमा मैले पहिलो दिन नै त्यो बोलेको थिएँ।
पहिलो सम्बोधन तपाईँको शिक्षासँगै रहेर थियो, जसमा चाहिँ विशेष गरेर सङ्घीय शिक्षा ऐनको विषयमा तपाईँले बोल्नु भएको थियो र अब विचाराधीनको अवस्थामा रहिरहेको यो विधेयकलाई हेर्दाखेरि के गर्नुपर्छ, के हुनुपर्छ जस्तो लाग्छ?
हजुर हो। अहिलेको विधेयक चाहिँ, विधेयक आयो त्यो आफैमा एउटा राम्रो कुरा हो, तर हामीसँग अझ हामी समयको मागलाई सम्बोधन गर्ने कुरामा पछाडि परेका हौँ कि भन्ने कुरालाई दरिलो गरी उदाहरण दिने गरी आएको छ, जसका कारणले हामीले हेऱ्यौँ सडकमा पनि धेरै शिक्षकहरू नै आउनु पर्यो।
आयोग आफै हो।
शिक्षक भनेको म चाहिँ के कुरामा विश्वास गर्छु भने यो समाजको सबैभन्दा प्रतिष्ठित पेसा हुनुपर्छ शिक्षक भन्ने मान्यता राख्ने मान्छे हो म चाहिँ। सबैको आफ्नो पेसागत मर्यादा त हुन्छ नै, तथापि शिक्षकहरूलाई गौरवपूर्ण बनाउन सकेनौँ भने हामीले उत्पादनलाई गर्विलो बनाउन सक्दैनौँ। तर त्यसमा विभिन्न समस्याहरू छन्।
हो,
हुन त समस्याको छलफल गरेर नै फेरि हामी समाधानमा पुग्छौँ। एउटा डकुमेन्ट आएको छ तर त्यसलाई एकदम खुला रूपमा भन्ने हो भने रिराइट गर्नुपर्ने जस्तो अवस्थामा छ, हैन?
त्यही विचाराधीनकै कुरा गरिरहेको छु मैले अघिदेखि।
तर त्यसमा परेका विभिन्न संशोधनहरू छन्, हामी सबैले पनि संशोधन हालेका छौँ र ती विषयमा छलफल निरन्तर छ। आशा छ छिटै नै त्यो व्यवस्थित परिपक्व एउटा डकुमेन्ट बनेर आउनेछ र संसदबाट पास हुनेछ। यो चाहिँ असाध्यै धेरै आवश्यक किन थियो भने र मैले पहिलो सम्बोधनमै उठाउनु पर्ने कुरा त म शैक्षिक क्षेत्रको पृष्ठभूमि भएर पनि भयो। अर्को कुरा मेरो चेतनाले शिक्षा क्षेत्रलाई हेरिरहेको दृष्टिकोणको विषय पनि हो। त्यसकारणले आजको समयलाई सम्बोधन गर्ने गरी जुन हाम्रो सङ्घीय व्यवस्था अनुसारको शैक्षिक प्रणालीलाई पनि परिमार्जित गरेका छौँ। 12 कक्षासम्म हामीले विद्यालय शिक्षा बनायौँ, 5 कक्षासम्म निःशुल्क र अनिवार्य भनेका छौँ, 8 कक्षासम्मलाई हामीले निःशुल्क भनेका छौँ। तर त्यसको कार्यान्वयन पनि यो ऐन मार्फत गर्नुपर्छ। आज संवैधानिक व्यवस्थालाई ऐनले सम्बोधन गर्न सकेन भने कसरी हामीले जवाफदेही बनाउने भन्ने प्रश्न पनि सँगसँगै जोडिन्छ। त्यसकारणले यी तमाम परिस्थितिका बीचमा आएको शिक्षा ऐन र आजको हाम्रो राजनीतिक व्यवस्थासँग जोडिएका हाम्रा अभ्यासहरू, हामीसँग उपलब्ध स्रोत साधनका उपलब्धताहरू, यी सबै कुरालाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्नेछ। त्यसकारण त्यो अहिले विचाराधीन छलफलमा रहिरहेको ऐनलाई चाहिँ व्यवस्थित गर्ने कुरामा एज अ सांसद हुन त म त्यो समितिमा छैन, तर मैले पनि शिक्षा ऐनमा संशोधन राखेकी छु आफ्ना केही विषयहरू। त्यस कारणले पनि मेरो सहभागिता छ भन्ने कुरामा हिचकिचाउनु परेन। तथापि एज अ सांसद हामी संसदमा आएर फुल हाउसमा आएर त्यो विषय चाहिँ प्रस्तुत हुँदै गर्दा हामी सबैको ओनरसिपको कुरा नै हो, त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ हामी सबैको जिम्मेवारी हो भन्ने कुरा हामी आजको भूमिका प्रतिपक्ष छ या भोलि के छ भन्ने कुरा भन्दा पनि शैक्षिक शिक्षा ऐन चाहिँ आजको देशको अनिवार्य आवश्यकता हो र यसलाई समयको माग बमोजिमको बनाउनु पर्छ भन्ने कुरामा सचेततापूर्वक भूमिका निर्वाह गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
तपाईँकै समितिको कुरा गऱ्यौँ, अन्तर्राष्ट्रिय प्रवर्धन सम्बन्धन समिति, पर्यटन
हजुर, अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति।
पर्यटन समिति
हजुर,
के के काम भइरहेको छ?
यसमा चाहिँ अब मूलत अन्तर्राष्ट्रिय सम्बन्ध भनेपछि नाम नै काफी छ हैन। विभिन्न हाम्रा सम्झौताहरू, सहमतिहरू, अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्ने कुरा मूलत नेपाल बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहज तरिकाले त्यो ठाउँमा बस्ने कुरामा हामीले सहजीकरण गर्नुपर्छ भन्ने हाम्रा विषयहरू उठान गरिरहेका छौँ भने छिमेकी राष्ट्रहरूदेखि लिएर अलि टाढाका छिमेकीहरूसँग सम्मको सम्बन्धलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा भूमिका खेलिरहेका छौँ। त्यसमा अझ बढी मेरो चाहिँ इन्ट्रेस्टको कुरा के हो भने मलाई मेरो आफ्नो विषय हो, हुन त सम्भावनाका हिसाबले हामी खुला रूपमा छलफल गर्न नै सक्छौँ, तर थोरै स्रोत साधनको लगानीमा समृद्ध नेपालको परिकल्पनालाई पुरा गर्नका लागि चाहिँ हामीले पर्यटन क्षेत्र सबैभन्दा उपयुक्त क्षेत्र हो भन्ने लाग्छ मलाई। त्यसकारणले पर्यटन मन्त्रालयमा पनि अर्को समस्या, हामीले पर्यटन ऐन चाहिँ लामो समयदेखि ल्याउन सकेका छैनौँ। अघि मन्त्रीज्यूको चर्चा पनि भयो, तर हामीले समितिमा आज एमाले प्रतिपक्षमा छ, यसले चाहिँ विरोध मात्रै गर्छ कि भन्ने खालको जुन एउटा मनोविज्ञान छ नि, तर नेकपा एमाले चाहिँ जिम्मेवार रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। यो चाहिँ एउटा उदाहरण। यो पनि के हो भने हामीले नै पटक पटक मन्त्रीज्यूलाई पर्यटन ऐन ल्याउनुहोस्, त्यसलाई व्यवस्थित गरेर हामी चाहिँ यो क्षेत्रमा काम गरौँ। समृद्धिका हामीसँग भएको अहिलेको उपलब्ध कुरालाई त हामीले तुरुन्तै परिवर्तन गर्न सक्दैनौँ, आर्थिक स्रोतका विभिन्न आयामहरू थप्न नसकौँला, तर पर्यटक क्षेत्रलाई थोरै मात्रै व्यवस्थित गर्ने हो भने हाम्रो आर्थिक उपार्जनको र आर्थिक क्षेत्रलाई बलियो बनाउने कुराको मुख्य स्रोत चाहिँ यही हुन्छ। हामीसँग रहेका विभिन्न अथाह प्राकृतिक सौन्दर्यतालाई हामीले उपयोग नै गर्न सकेका छैनौँ। नेपालभन्दा बाहिर जाँदाखेरि चाहिँ मानव निर्मित गरिएका चाहिँ दृश्यहरू पनि असाध्यै लोभ लाग्ने खालका हुने, तर नेपालमा त्योभन्दा चाहिँ कैयौँ गुणा राम्रा चाहिँ प्राकृतिक सौन्दर्यतालाई पनि हामीले बजारीकरण गर्न सकेका छैनौँ। अर्को कुरा हामीसँग कल्चरल रूपमा पनि असाध्यै दरिलो गरी धार्मिक रूपमा हेर्दा या सांस्कृतिक रूपमा हेर्दा पनि हामीले ठुलो सङ्ख्यामा पर्यटक ल्याउन सक्ने सम्भावना हामीसँग भएका धार्मिक स्थलहरू पशुपतिनाथ, मुक्तिनाथ या लुम्बिनी लगायतका क्षेत्रहरूबाट पनि गर्न सकिन्छ। किनभने विश्वमा भइरहेको विषय के हो र माग गरेको विषय के हो भन्ने कुराको विश्लेषण र त्यसलाई सम्बोधन गर्ने कुराको अलिकति व्यवस्थित योजना र प्राकृतिक स्रोत साधनको चाहिँ बजारीकरण गर्ने बित्तिकै पनि हामीले त्यसलाई थोरै भौतिक पूर्वाधारलाई व्यवस्थित गर्नुपर्ने होला। त्यति गरेर थोरै पब्लिसिटी मात्रै भयो भने पनि यो क्षेत्रलाई राम्रो बनाउन सकिन्छ भन्ने ठाउँमा हामीले अलि बढी मेहनत गरेका छौँ। यो चाहिँ मैले थोरै व्याख्या गर्न खोजेको, किनभने यो क्षेत्रलाई हामीले बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने भएर।
हो।
अब यस्तै गरेर त्योसँग रहेका विभिन्न विभागहरू जस्तो पशुपति विकास कोष या पर्यटन बोर्ड, लुम्बिनी विकास कोष या यस्ता विभिन्न क्षेत्रहरू छन्, तिनीहरूलाई पनि व्यवस्थित गर्नुपर्नेछ। यो दुईटै चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडिने दुईटा पर्यटन र परराष्ट्र मन्त्रालय जुन हाम्रो समिति अन्तर्गत पर्छ, कूटनीतिक मर्यादालाई पनि सम्बोधन गर्नुपर्ने, मानव अधिकारलाई पनि सम्बोधन गर्नुपर्ने र यो चाहिँ हाम्रा अन्य देशसँगको सम्बन्ध र सरोकारवाला विषयहरूलाई पनि रणनीतिक रूपले सम्बोधन गर्नुपर्ने खालको समिति पर्यो, होइन?
बडो संवेदनशील समितिमा हुनुहुन्छ, सबै कुराहरूलाई समेट्नु पर्ने छ र कतिपय हकमा गरिरहेका कुराहरू, उठाइरहेका प्रश्नहरू हामीले संसद तथा समितिमा पनि देखिरहेका छौँ।
हजुर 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 हजुर
अब अलिकति नेकपा एमाले भनेर अघि पार्टीको कुरा तपाईँले गरिराख्दाखेरि मलाई के स्मरण भयो भने लामो समय भयो पार्टी गठन भएको, दिग्गज नेताहरूको बाहुल्यता पनि त्यत्तिकै छ र त्यही कन्भिक्सनमा तपाईँहरू कन्भिन्स भइराख्नुपर्ने, त्यो डक्टरिनमा छिर्नुपर्ने अवसर पनि छ, चुनौती पनि छ।
हजुर।
यो दुईटालाई मध्यनजर गर्ने हो भने परम्परागत राजनीतिक पृष्ठभूमि बिना नै अहिले यति बेला संसदमा उल्लेखीय सांसदहरूको उपस्थिति, नेताहरूको उपस्थिति छ, त्यसमा पनि विशेष गरेर महिलाहरूलाई पनि हामीले देख्न सक्छौँ। उहाँहरूको अनुभवको कुरा गर्ने हो भने राजनीतिक पृष्ठभूमि अथवा अनुभव हामीले त्यो विधि पाउँदैनौँ, तर आउटलुक अथवा रिजल्टमा नामहरू उच्चारण गर्नुपर्दाखेरि आज युवा महिला सांसदहरू को हो त भनेर भन्दाखेरि प्राय सबैको जनमानस, सबैको मुखारबिन्दुमा नामहरू आइरहेको हुन्छ, हामी देख्न सक्छौँ। तपाईँ पार्टीको हिसाबले, अनुभवको हिसाबले राजनीति पृष्ठभूमिलाई लामो समयदेखि आत्मसात गरिराख्नु भएको मान्छे, के पाउनुहुन्छ सुनिताजी, के फरक पर्दो रहेछ?
पक्कै पनि हामीसँग चुनौती पनि छ र यो अवसर पनि हो। र राजनीतिमा चाहिँ आजको उपस्थितिभन्दा भोलिसम्म कसरी जाने भन्ने कुरा नै अर्थपूर्ण हुन्छ र मलाई त्यो लाग्छ। तपाईँले भन्नुभएको जस्तो आज केही सङ्ख्याको उपस्थिति चाहिँ हिजोको राजनीतिक पृष्ठभूमि होइन, तर राजनीतिक क्षेत्र या हाम्रो अभ्यासलाई एउटा आइडियोलोजीले गाइड चाहिँ गर्नुपर्छ, एउटा विचारले गाइड चाहिँ गर्नुपर्छ। अहिले आउनुभएका चाहिँ अहिले रहनुभएका सबैको भूमिका प्रभावकारी छ, तर भोलिसम्म यसको निरन्तरताका लागि आजको नयाँ जो वैचारिक रूपमा आफूलाई, जस्तो म कम्युनिस्ट मान्यतालाई मान्छु भनेर खुला रूपमा भनिराख्दाखेरि त्यो मान्यता या त्यो वैचारिक एउटा आधार बनेन भने चाहिँ फेरि हामी बहकिने हौँ कि भन्ने कुराको चिन्ता छ। र म चाहिँ के कुराको शुभेच्छा व्यक्त गर्छु भने अहिले आएका युवा पिँढी या भोलि आउने युवाहरू एउटा परिपक्व चाहिँ विचारका आधारमा र त्यो विचार मार्फत कार्यक्रम बनाउन सक्ने गरी आउनुपर्छ। त्यस कारणले हामीसँग केही सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूका बीचमा हामीले आफ्ना विषयहरू राख्दै गर्दाखेरिका चुनौतीहरू त छन् नै। अर्को आजको बाह्य वातावरणले युवाहरूलाई अलि बढी प्राथमिकतामा राखेर काम दिनुपर्छ या उनीहरूको भूमिका चाहिँ आजको समाजले खोजिरहेको छ भन्ने कुराको जुन मनोविज्ञान छ नि, त्यसले हामीलाई अवसर पनि दिएको छ।
कतिपय हकमा नि, कतिपय हकमा जनताहरूले उठाइरहेको प्रश्न अथवा हामीले सामाजिक सञ्जालमा गरिएका टीका टिप्पणीहरू अथवा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएका सुझावहरूलाई हेर्ने हो भने विशेष गरेर यी राजनीति पृष्ठभूमि बेगर आएका युवा जमात अथवा भन्नुपर्दा विशेष गरेर अझ महिला सांसदहरूको कुराहरू हेर्ने हो भने विशेष गरेर विषयवस्तुमै केन्द्रित भइरहेको हुन्छ।
हजुर हजुर।
त्यहाँ पार्टी सभापतिलाई समर्थन गरिरहेको अथवा पार्टी अध्यक्षलाई चाहिँ सपोर्ट गरिरहेको भन्दा पनि समसामयिक विषयवस्तु जनतासँग डे टु डे गर्ने कुराहरूमा चाहिँ कनेक्ट हुनुहुन्छ भनेर कुराहरू आइराख्दाखेरि तपाईँहरूलाई कतिपय हकमा त्यो आरोप लागिरहेको हुन्छ। विशेष गरेर पार्टी अध्यक्षकै सपोर्टमा मात्रै बोलिरहेका कुराहरू अथवा जनतासँग डे बाई डे कनेक्टमा नरहेका प्रश्नहरू होइन, यी क्वेसनहरू तपाईँलाई उठिरहेका हुन्छन्, के उत्तर दिनुहुन्छ त्यो जिज्ञासा मेट्न?
यस्तो हो, हामी लामो पृष्ठभूमि सहितको पार्टी हो, त्यस कारणले अपेक्षाहरू धेरै हुने कुरा स्वाभाविक छ। तपाईँले भन्नुभएको जस्तो मैले धेरै टिप्पणी नगरौँ अरूको विषयमा, तथापि पार्टी अध्यक्ष भनेको व्यक्ति होइन। स्वाभाविक रूपमा मेरो पार्टीको अध्यक्षले उठाउनु भएको विषय संस्थागत निर्णयका आधारमा हुन्छ र संस्थागत निर्णय मान्ने कुरा म एउटा जिम्मेवार त्यो पार्टीको कार्यकर्ता हुनुका नाताले गर्नुपर्छ। तर तपाईँले भन्नुभएको जस्तो हामीसँग विविधता छ, सङ्ख्याको पनि ठुलो उपस्थिति छ र आज कति र कसलाई सुन्ने भन्ने कुराको चाहिँ एउटा खालको वर्गीकरण छ। म हिजो विद्यार्थी पृष्ठभूमिबाट आएको भएर मलाई सुन्ने युवा पङ्क्ति अलिकति ठुलो सङ्ख्यामा होला या अर्को नेतालाई सुन्ने चाहिँ अर्को क्षेत्रको चाहिँ प्रतिनिधित्व ठुलो सङ्ख्यामा होला। त्यस कारणले हामीसँग भएको नेकपा एमालेको सांसदहरूको उपस्थिति र हाम्रा उपस्थिति अनुसारका प्रस्तुतिहरूमा अपेक्षा गरे अनुसार कहिलेकाहीँ अपुग भएको भने हुन सक्छ। त्यसको चाहिँ प्राविधिक कारण के हो भने हाम्रा संसदीय अभ्यासहरू पनि हुन् र हाम्रो उपस्थितिको सङ्ख्या पनि हो। संसदीय अभ्यासमा प्रमुख सचेतक र सचेतकले पार्टीका तर्फबाट विषय राख्ने भन्ने हुन्छ, त्यसमा म अहिले त्यो जिम्मेवारीमा छैन, त्यो एउटा पक्ष हो भने संसदको उपस्थितिको सङ्ख्याका आधारमा निर्वाचित हुनुभएका सांसदहरूको आफ्नो खालको विषय हुने, उहाँहरूले विषय राख्नुपर्ने, समयको उपलब्धता चाहिँ दलका आधारमा तोकिएको समय हुन्छ। त्यसकारणले मैले राख्ने विषयको सान्दर्भिकता र अर्को चाहिँ सांसदले राख्ने विषयको सान्दर्भिकता उहाँको बढी आकस्मिक छ भने उहाँले राख्ने कुरा स्वाभाविक हुन्छ। यो खालको समयको विभाजनको बाध्यात्मक प्रणाली त्यो आवश्यक पनि छ एउटा सुशासन के अरे अनुशासनसहित निरन्तरताका लागि। त्यसकारणले यी धेरै विषयका सन्तुलनका कारणले होला, तर समग्रमा नेकपा एमाले जनताका विषयमा चुकेको छ भन्ने मलाई लाग्दैन। हामीले विविध ढङ्गले उठाइरहेका छौँ र सचेत छौँ। हामी सत्तापक्ष या प्रतिपक्ष के भूमिकामा छौँ भन्दा भन्ने जनपक्षीय विषयमा नेकपा एमाले जिम्मेवार हुनुपर्छ भन्ने कुरामा हामी छौँ र त्यसमा हाम्रा विविध आयामका भूमिकाहरू चाहिँ उल्लेख्य छन्। अब व्यक्तिगत रूपमा मेरो चाहिँ अपेक्षा गरे अनुसार नपुगेको चाहिँ यी प्राविधिक कारणहरूले हुन सक्छ। हजुर
राजनीतिमा राजनीति फ्युचर लामो समय लामो रेसमा जानु छ भनेर तपाईँलाई भनिराख्दाखेरि नि एउटा प्रश्न गर्न मन लागेको, व्यक्तिगत रूपमा नेतृत्वसँग नजिक रह्यो भने राजनीति रेसमा लामोसँग गइन्छ कि जनतासँग नजिक रह्यो भने राजनीति रेसमा लामो जाने सम्भावना रहन्छ, के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, यसमा त दुईटा विषय नै होइन छैन नि। यसमा चाहिँ जनता नै पहिलो प्राथमिकता हो। नेतृत्व त परिवर्तनशील कुरा हो, जनता स्थायी कुरा हो, राज्य स्थायी कुरा हो, नेतृत्व परिवर्तन हुन्छ। तर जनताका विषय सम्बोधन गर्नका लागि नेतृत्वसँगको विश्वसनीय वातावरण पनि आवश्यक हुन्छ, किनभने निर्णायक पहल कदमीका लागि। तर जनता या नागरिक जनमतभन्दा ठुलो कुरा त अर्को कुनै हुँदै हुँदैन।
परम्परागत राजनीतिका कुराहरू उठिराख्दाखेरि व्यापक परिवर्तन गर्नुपर्छ भन्ने कुराहरूको आवाज नेकपा एमाले भित्र पनि उठिरहेको छ र त्यो सम्भावनालाई अथवा चुनौतीलाई त्यो भित्र धेरै कुराहरू छन्, कसरी हेर्नुहुन्छ? यहाँ पनि परिवर्तन आवश्यक छ। अब दोस्रो तेस्रो पुस्ताहरू तयार भइसकेको अवस्थामा कतिपय हकमा अब रेडी छौँ भनेर भन्दै गर्दाखेरि पार्टीभित्र चाहिँ के छ अवस्था?
अहिले हामी त्यो नेतृत्व परिवर्तन गर्ने ठाउँमा पनि छैनौँ, भनेको त्यो परिस्थितिमा छैनौँ र नेतृत्व निर्माण गर्ने कुरा चाहिँ आकस्मिकताबाट सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। यो लामो समयको अभ्यासको निरन्तरताबाट, कार्यक्रम उसका कार्यशैलीका निरन्तरताबाट हुन्छ। त्यसो फेरि यो भनिराख्दाखेरि हामी चाहिँ अपरिपक्व नै छौँ भनेको होइन, तर जवाफदेहिताको तह चाहिँ फरक हुन्छ। र नेकपा एमालेमा त धेरै अब परिपक्व नेताहरू हुनुहुन्छ, सिनियर नेताहरूदेखि लिएर हाम्रो एउटा अभ्यासमा अब नेतृत्व परिवर्तन या आमूल परिवर्तनका विषयहरू कार्यक्रममा त हामी हरेक बैठकबाट नयाँ कार्यक्रमिक योजनासहित जनतामा जाने योजना बनाएका छौँ। एउटा केन्द्रीय सदस्य आज पालिकासँग जोडेर काम गर्नुपर्छ भन्ने योजनामा अहिले म झापाको एउटा पालिकाको जिम्मेवारी लिएर काम गरिरहेकी छु भने कार्यक्रममा परिमार्जन हामीले निरन्तर गरिरहेका छौँ। नेतृत्वको विषय महाधिवेशनको सन्दर्भले यसलाई निर्णायक बनाउने हो। फेरि पनि नेकपा एमाले तलबाट छानिएका प्रतिनिधिहरू मार्फत नेतृत्व छान्ने चुनिने कुरामा चाहिँ तयार नै छ। त्यो भएर यो अहिले अलि सन्दर्भमा हामी नपुगिसकेको भएर नेतृत्व परिवर्तनको सन्दर्भ अहिलेका लागि हाम्रो पार्टीमा सान्दर्भिक छैन।
युवा लिडर तपाईँ पार्टी अध्यक्ष केपी ओली बाहेक राजनीतिज्ञको नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ आजको दिनमा? को मनपर्छ तपाईँलाई?
होइन, त्यस्तो एक मात्रै व्यक्तिको नाम लिने भन्दा पनि गुण र दोषका आधारमा टिप्पणी गर्ने पनि हुन्छ, प्रशंसा गर्ने पनि हुन्छ। इभन त्यो कुरा चाहिँ हाम्रो पार्टी अध्यक्षका रूपमा पनि लागू हुन्छ भने अरूको एउटा मात्रै नाम लिएर धेरै न्याय अन्याय नगरौँ।
डिप्लोमेटिक एन्सर सहित अब कार्यक्रम सकिएको जानकारी गराउँछु म। Thank you so much यो कन्भर्सेसनका लागि, यो बिहानको बसाइको लागि। साँच्चीकै राम्रो कुराकानी भयो। Thank you,
Thank you so much तपाईँलाई पनि यो लोकप्रिय टेलिभिजन मार्फत सबैलाई शुभ दिन, शुभ बिहानी, नमस्कार।
thank you. यही कन्भर्सेसनसँगै the morning सोको समय सकिएको जानकारी गराउँछौँ दर्शकवृन्द। भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी पक्कै पनि उपस्थित हुनेछौँ। त्यतिखेरसम्मका लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day. नमस्ते।